यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। असमका मुख्यमन्त्री डाक्टर हेमन्त विश्व शर्माले प्रधानमन्त्री नरेन्द्र मोदी 14 फरवरीमा पुनः असम भ्रमण गर्ने सम्भावना रहेको बताउनु भएको छ। यस भ्रमणको क्रममा प्रधानमन्त्रीले राज्यका लागि धेरै महत्वपूर्ण विकास परियोजनाको उद्घाटन गर्ने अपेक्षा गरिएको छ। मुख्यमन्त्रीको फेसबुक लाइभ अनुसार प्रधानमन्त्रीले गुवाहाटी उत्तर गुवाहाटी पुलको उद्घाटन गर्नुहुनेछ। यो पुलको उद्घाटनले ब्रह्मपुत्र नदीको दुई किनारहरू बीचको यात्रालाई सजिलो बनाउनेछ र गुवाहाटी महानगरीय क्षेत्रमा ट्राफिक स्थितिमा उल्लेखनीय राहत गर्नेछ। डाक्टर शर्माले प्रधानमन्त्रीले भारतीय व्यवस्थापन संस्थान गुवाहाटीको औपचारिक उद्घाटन पनि गर्ने बताउनुभयो, जसले उत्तरपूर्वी क्षेत्रमा उच्च शिक्षाको क्षेत्रलाई बनाउनेछ। यसबाहेक राज्य सरकारले प्रधानमन्त्रीलाई मोरनाम राष्ट्रिय राजमार्गमा निर्माण गरिएको उन्नत ल्यान्डिङ प्लेटफर्ममा अवतरण गर्न अनुरोध गरेको छ। यो राजमार्ग आसाम पूर्वाधार क्षमतालाई प्रतिबिम्बित गर्दै आपतकालीन र रणनैतिक आवश्यकताहरू पूरा गर्न डिजाइन गरिएको हो। केन्द्रीय गृहमन्त्री अमित शाह 30 जनवरीमा असमको डिब्रूगढ़को भ्रमणमा जानुहुनेछ, जहाँ उहाँले असम विधानसभाको दोस्रो परिसरको शिलान्यास गर्नुहुनेछ। मुख्यमन्त्री डाक्टर हेमन्त विश्व शर्माले फेसबुक लाइभ मार्फत यो जानकारी साझा गर्नुभयो र राज्यमा आगामी कार्यक्रम, नियुक्ति र लगानीसँग सम्बन्धित धेरै महत्वपूर्ण घोषणाहरू पनि गर्नुभयो। मुख्यमन्त्रीले भन्नुभयो, राज्य सरकारले 11 र 12 फेब्रुअरीमा 2000 युवा पुरूष र महिलाहरूलाई नयाँ नियुक्ति पत्र हस्तान्तरण गरिनेछ। 24 जनवरीमा मुख्यमन्त्री बक्साको भ्रमण गर्नुहुनेछ, जहाँ उहाँ मुख्य महिला उद्यमशीलता योजना अन्तर्गत चेक वितरण कार्यक्रममा भाग लिनुहुनेछ। 25 जनवरीमा दुमदुमामा यति कोली दुतीपट योजनाको उद्घाटन गरिनेछ। यस योजना अन्तर्गत स्थायी र अस्थायी चिया बगानका कामदारहरूले राज्य सरकारबाट 5000 रूपियाँको आर्थिक सहयोग पाउनेछन्। 26 जनवरीमा गणतन्त्र दिवसको अवसरमा मुख्यमन्त्रीले डिब्रूगढ़मा दोस्रो पटक राष्ट्रिय झण्डा फहराउनुहुनेछ। मुख्यमन्त्रीले 7 फेब्रुअरीमा गुवाहाटीमा मुख्यमन्त्रीको आत्मनिर्भर असम अभियानको उद्घाटन हुने बताउनुभयो। यस योजना अन्तर्गत 75,000 युवाहरूलाई स्वरोजगारका लागि प्रति व्यक्ति 2 लाख रूपियाँ सहयोग प्रदान गरिनेछ। डाक्टर शर्माले स्विजरल्याण्डको दाभोसमा विश्व आर्थिक मञ्चको क्रममा विभिन्न अग्रणी अन्तर्राष्ट्रिय कम्पनीहरूसँगको बैठकपछि आसामले लगभग 90,000 करोड़ रूपियाँ बराबरको लगानी प्रस्ताव प्राप्त गरेको पनि बताउनुभयो। धेरै विश्वव्यापी कम्पनीहरूले आसाममा लगानी गर्न चासो व्यक्त गरेका छन्। मुख्यमन्त्रीले रोजगारी सिर्जना, सामाजिक कल्याण र लगानी मार्फत आसामको समग्र विकासको लागि राज्य सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सिक्किम पुलिसलाई उत्कृष्ट सेवाको लागि राष्ट्रपति पुलिस ध्वज पुरस्कार प्रदान गरिएको छ। निशानको रूपमा परिचित यो पुरस्कार वीरता, अनुशासन र समर्पणको प्रतीक हो। स्वतन्त्रतापछि केवल 14 राज्यहरूले यो प्रतिष्ठित सम्मान प्राप्त गरेको छ। यो सिक्किम पुलिसको लागि ऐतिहासिक उपलब्धि हो। सिक्किम यो प्रतिष्ठित पुरस्कार प्राप्त गर्ने 15औं राज्य र पूर्वोत्तरको तेस्रो राज्य बनेको छ। यो औपचारिक रूपमा राष्ट्रपति ध्वज प्रस्तुति परेडको समयमा सिक्किम पुलिसलाई प्रदान गरिने गरिन्छ। मिजोरम सरकारले किसानहरूलाई सहयोग गर्न फेब्रुअरीदेखि स्थानीय रूपमा उत्पादित चार प्रमुख फसलहरू अदुवा, हर्दी, सुक्खा झाडु र खुर्सानी खरिद र बिक्री शुरू गर्नेछ। मिजोरम कृषि विपणन बोर्डका सहअध्यक्ष केसी लाल मलवासा मजौलाले किसानहरूबाट मई महिनासम्म अदुवा, मार्च महिनासम्ममा झाडु र अप्रेल महिनासम्ममा हर्दी र खुर्सानी खरिद गरिने बताउनुभयो। उहाँले सरकारले राज्यको प्रमुख कार्यक्रम बाना काई अर्थात सहयोग योजना अन्तर्गत खरिद गरिएको प्रत्येक बालीको अधिकतम समर्थन मूल्य बढाउने बताउनुभयो। मेघालय सरकारले एउटा महत्वपूर्ण कदम चाल्दै यस वर्ष फेब्रुअरीको दोस्रो हप्तासम्ममा 3000 भन्दा बढ़ी पुलिस कर्मचारी भर्ना गरिने तयारी गरेको बताएको छ। पुलिस थाना, चौकीहरू र बटालियनहरूमा कर्मचारीको तीव्र अभावलाई सम्बोधन गर्ने उद्देश्यले गरिएको यो विशाल भर्ती अभियान हाल अन्तिम चरणमा छ। पूर्वी र पश्चिमी रेन्जका लागि शिलोङ र तुरामा अन्तर्वार्ताहरू भइरहेको छ। गृह विभागका आयुक्त तथा सचिव सिरिल we Darlong डिएडोङ होले क्रिया सहज रूपमा अगाडि बढ़िरहेको बताउनु भएको छ। केन्द्र सरकारले सार्वजनिक क्षेत्रका सामान्य बीमा कम्पनीहरू र राष्ट्रिय कृषि तथा ग्रामीण विकास बैंक नाबार्डको वेतन संशोधनलाई अनुमोदन गरेको छ। भारतीय रिजर्भ बैंक र नाबार्डका सेवानिवृत्त कर्मचारीहरूको लागि पेन्सन संशोधनलाई पनि अनुमोदन गरिएको छ। वित्त मन्त्रालयले यी उपायहरूले लगभग 46,322 कर्मचारी, 23,570 पेन्सनभोगी र 23,260 पारिवारिक पेन्सनभोगीहरू लाभान्वित हुने बताएको छ। यसका साथै समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 3:45 लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।